राष्ट्रिय राजनीतिमा आफ्नो पकड कायम राखेका नेकपा नेताद्वय भीम रावल र लेखराज भट्टकै सुदूरपश्चिम प्रदेशको नेकपामा दबदबा छ। नेता रावल नेकपाको प्रचण्ड नेपाल खेमा अन्तर्गत सक्रिय देखिएका छन्। प्रचण्ड निकट मानिएका नेता भट्ट भने यतिखेर ओली क्याम्पमा गइसकेपछि सुदूरपश्चिममा उनी कमजोर देखिएका हुन्। सुदूरपश्चिम प्रदेशसभामा रहेका 53 जना मध्ये नेकपाका 39, नेपाली कंग्रेसका 12 र राजपाका 2 जना प्रदेशसभा सदस्य छन्। 39 जना प्रदेशसभा सदस्यमध्ये 34 जना आफ्नो समूहमा रहेको प्रचण्ड समूहको दावी छ। अहिले सरकार हेरफेरको कुनै पहल नभए पनि ओली समूहका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क प्रचण्ड समूहका नेताहरूको छ।
हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसिरहेको छ। आज सम्पन्न भएन भने भोलि सम्पन्न हुन्छ र केन्द्रीय समितिले देशभरिको कार्ययोजना बनाउँछ। त्यो कार्ययोजना अन्तर्गत हाम्रो प्रदेश नम्बर 7 को पनि मिटिङ बस्छ। मिटिङ बसेर प्रदेशभरिका सबै गतिविधिहरू पार्टीलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, पार्टीका चाहिँ एकताका प्रक्रियालाई कसरी पुरा गर्ने र अरू कार्यविभाजनका सन्दर्भमा सबै कामहरू गर्छ र पार्टीलाई तदनुसार अगाडि बढाउँछ। त्यसपछि गति पार्टीले आउँछ भन्ने। अहिले यो संविधानमा नभएको व्यवस्थामा हामी कुरा गर्न जरुरी छैन, किनभने यो कसैलाई लहर लाग्दैमा यो गठन हुने विघटन हुने कुरा होइन। यो संविधान अनुसार बनेका चिजहरू हुन्। 5 वर्षको जन अभिमत जो छ त्यो 5 वर्ष कार्यकाल पुरा गरेर मात्रै त्यो बिदा हुन्छ।
अहिलेसम्म भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरा, नेकपा कैलालीका अध्यक्ष समेत रहेका प्रदेशसभा सदस्य रतन थापा र नेपालु चौधरी, लीलाधर भट्ट र महेश दत्त जोशी ओली पक्षमा खुलेका प्रदेशसभा सदस्य हुन्। प्रदेशसभा सदस्य कुन्ती जोशी र आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा भने अहिलेसम्म खुलेका छैनन्। महिलासँगको अनैतिक सम्बन्ध रहेको अडियो टेप बाहिरिएपछि मन्त्री पद नै गुमाएका दीर्घ सोडारी कारबाहीमा परेका थिए। अहिले दुई किता भएपछि उनको कारबाही पनि फुकुवा भएको छ। उनी प्रचण्ड समूह कैलालीको अध्यक्ष बनेर आएका छन्। उनले पनि ओली टिमका मन्त्रीहरू हट्ने निश्चित नै गरेका छन्। कारबाही फुकुवासँगै कैलालीका अध्यक्ष बनेर धनगढी पुगेका सोडारीले तत्काल सरकार हेरफेर नभए पनि मन्त्री फेरिने दावी गरेका हुन्।
खोइ को कसकोमा मान्छे खुलेका छैनन्। अब आफ्नो नैतिकताको आधारमा जसरी हाम्रा 7 जना मन्त्रीहरूले राजीनामा दिए, अरू मन्त्रीहरू राजीनामा दिएका छन्, उहाँहरू पनि आफ्नो किताबमा लाग्नु राजीनामा दिएर अगाडि बढ्लान्। राजीनामा दिनु भएन भने पार्टीले निर्णय गर्ला। एउटा तदर्थ काल हो, फेरि अरू धेरै कामहरू हामीले सम्पादन गर्नु छ। मुठभेडलाई अगाडि बढाउने हाम्रो उद्देश्य छैन। हामी पार्टीको आधिकारिक नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी हो। त्यसको कैलालीको अध्यक्ष हिसाबले त्यो पार्टी कार्यालय बनाउँदै सबै हामीले नै गरेका छौँ। तर पनि प्रहरीले अब शान्ति सुरक्षाको लागि ध्यान दिएर गरेका कारणले हामीले त्यसलाई आज उपयोग गरेको होइनौँ। हामीले चाह्यो भने जति बेला पनि हामी उपयोग गर्न सक्छौँ।
अर्कोतिर विपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी सुरुदेखि नै संसद विघटनको विरोधमा उत्रिएका छन्, जुन कारण सुदूरपश्चिम प्रदेशमा ओली पक्षको हुन सक्ने सत्ता समीकरणमा राष्ट्रिय जनता पार्टी र नेपाली कंग्रेसको साथ नपाउने सम्भावना उत्तिकै बढी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।